गर न त सुरु।
हेलो साथीहरू, welcome back to my channel, it's me Suchitra Rai. यहाँ चाहिँ
My name is Bijay Rai Khaling.
आज चाहिँ हामी यहाँ दुईजना बुढाबुढी है मोमो मुकबाङमा आइरहेको छौँ साथीहरू हो। सिम्पल मोमो छ है, यहाँ उयो छ चिकन मोमो छ, यहाँ चटनी, अन्त यहाँ हाम्रो सुप पनि छ है, यहाँ पानी छ। यी दुईजनाको एउटै ग्लासमा छ ल पानी चाहिँ लिनु राख्नु।
कत्रो लस्सीवाला ग्लास पो रहेछ त।
यो चाहिँ उयो छ, यहाँ चाहिँ लस्सी छ, यहाँ चाहिँ मलाई हो, यो चाहिँ मलाई हो लस्सी।
साइडमा
साह्रै अगाडि भयो ग्लास, म पानीबाट स्टार्ट गर्नु पऱ्यो। लु स्टार्ट गर्नु त बुढो। तिर्खा लागिरहेको थियो नि त मलाई। एकछिन है। Cheers. खानु। मिठो भयो, मिठो भएछ। चिसो भयो नि त अलिक। सुप पनि मिठो भएछ।
मिठो भएछ।
मोमो मिठो भयो।
एकदम।
उता लानु न। कम्पिटिसन छ होइन साथीहरू हो। यो चाहिँ हामी दुईजना बुढाबुढी गफ गर्दै खाने है। तपाईँ आएकोदेखि फर्स्ट बनाएको है मोमो योपालि?
मोमो चाहिँ फर्स्ट टाइम हो।
नानीहरू चाहिँ खाइसक्यो हो। नानी र म्यामले चाहिँ खाइसक्यो। म्यामलाई पनि बनाऊँ न भनेको थियो नि त, म्याम चाहिँ आज बनाउँदिनँ भन्नुभयो हो।
दामी भएछ दामी चाहिँ।
मिठो भयो।
यो के हो?
मुला हालेको।
मुला हो।
मुला पनि हालेको।
मुला। वाह,
मिठो भएको छ है। बोइलिङ। त्यतिकै परिरहेको थियो नि त, अन्त हालेको यो चाहिँ। यो त बिट पनि छ, बिटरुट।
अचार चाहिँ दामी भएको छ नि।
म्यामले मिठो भएछ अचार भन्थ्यो। लस्सी पनि छ मेरो।
त्यो उयो भेट्टाएन है।
के?
केमा गर्दा भेटेको?
केमा गर्दा के उयो आएको भनेको?
हड्डीको टुक्राहरू भेटाएन भनेको।
भेटेन। कम्ती खाने, अचार ज्यादा नखानु तपाईँ। मिठो लाग्छ है सुप, सिम्पल सादा सादा सादै मनपर्छ हौ म त खानेकुराहरू।
मोमोको चाहिँ यस्तो टुप्पो चुट्टाउने बानी लागेको मलाई, किन भन्दाखेरि यो त पल्टाउनु पनि बनिन्छ नि त मोमो चाहिँ।
किन? किन बाक्लो बनिन्छ?
तर बाक्लो बनिन्छ।
घरको त नचुटाए पनि हुन्छ। चुटाउँदैछ क्या हौ? नचुटाउनु न।
चल्दो भने त आगो हो।
छोडिदिनु, घरको र पाखाको कहाँ मिल्छ।
पिरो भयो।
चम्चीले दिएको। म त हातले।
म सधैँ चम्चीले खान्छु। अब बुढा जानु पनि कति पनि छैन भन्दा नभन्दा आज कति दिन बित्यो? 10 दिन बित्यो है कि 11 दिन?
10 तारिकको।
10 दिन बितिसक्यो। एक महिना त एकैछिन मात्रै बित्छ है। अलिक ज्यादाको छुट्टी आउनु न हौ कोही बेला त।
ओके।
हो त अन्त कसो छिटो बित्छ? कोही बेला अलिक ज्यादा 2 महिनाको झन् कहिले आउँदैन तपाईँ।
गयो त्यो टाइममा।
कस्तो गयो चाहिँ? पहिला आउँथ्यो नि, दुईपल्ट जस्तो आयो नि 2 महिनाको पहिला पहिला बिहा गरेर लिक्दिङमा। अब चाहिँ छुट्टी नपाएको 2 महिना एकैचोटि कि आउनु मन नलागेको तपाईँलाई? होइन?
पाउनु सक्दैन मेन प्रब्लम।
मैले त टिम्बुर त हालेको थिइनँ कि, तर मुख पर पो गरेँ त।
टिम्बुर चाहिँ नहाल्नु। च्वाचे पाल्नेहरू कोही छ कि छैन, तर टिम्बुर चाहिँ हाल्नु हुँदैन नि च्वाचे पालेको छ भने चाहिँ। हामीलाई चाहिँ च्वाचे पालेको छ कि।
मर्छ है पऱ्यो भने है।
च्वाचे मतलब हामी यहाँ दार्जिलिङे नेपाली भाषामा अलिक राई लिम्बू भाषामा के भन्छ, सुँगुरलाई च्वाचे नै भनिहाल्छ।
चौचे चौचे
टिम्बुर चाहिँ नहाल्नु भनेर भन्छ नि त।
मर्छ है। कोही बेला मिस्टेक पनि परिहाल्छ नि त है। खानाहरू अब त्यसै पनि वेस्ट भएको त सुँगुरलाई नै दिनुपर्छ हो।
वेस्टेज खानालाई चाहिँ हाल्दा फेरि त पारा बिग्रिन्छ त।
सेलियो है।
मिठो भयो।
यो खानु अर्को यो राखेर तातो तातो यो पनि राख्छु म, तातो खान्छु।
कहाँ यो सिट उयो खोल्नु?
ऊ
तातो रहेछ।
यो हेर्नु साथीहरू, हामी त तातो तातो यहाँ लिएरै बसेको छौँ। यो चिसो चाहिँ खाँदिनँ अब म हो, तातो हालेर खान्छु। अहिले त बुढोले पनि निकै खायो, सधैँ त खाँदैन। ल
निकाल्नु पनि पर्छ नि त बुढी। कता यसमा हालिदिन्छु।
चिसो चाहिँ यहाँ हाल्नु, चिसो चाहिँ यहाँ हाल्नु न, तातो तातो खाऊँ न हामी। छोप्नु।
यो हो नि तातो तातो आगोमा पकाएको नि त।
कालो उयो पो देखेँ त। उता लानु न हौ, उता लानु न। आगोमा पकाएको नि त हामीले चाहिँ हो। म चाहिँ आगोमै पकाउँछु नि त म मोमोहरू चाहिँ
यो हो नि त खास खानुपर्ने चिज चाहिँ।
आगो ताप्दै पकाउनु मनपर्छ हौ। ग्यासमा पकायो भने उभिएर बनाएको बनाएको गर्नुपर्छ। अन्त आगोमा हो भने टक्कै पिरामा बस्यो हो, टक्कै बनायो, बनाएको बनाएको गरे आगो ताप्यो।
ग्यासमा त बनाउने होइन नि यस्तो चिज।
पहिला त ग्यासमा पकाएको खान्थ्यो त अन्त। आगोमा पकाउनु थालेको पनि कति पनि भएको छैन भरे भरे।
जो आगोमा पकाएर खान्छ त्यसको टेस्ट नै अलग्गै हुन्छ क्या।
पानी खाने, पानी
ल
यस्तो पातला पातला बेलेको छु, टुप्पो किन फ्याँक्नु। मिठो।
आज त मैले कम्ती खाइनँ त। पहिला मोमो त्यति मनै नपराउने मान्छे है।
भिडियो बनाएर होला, नभए खान्थेन नि त है तपाईँले ज्यादा।
होइन होला,
मोमो मिठो भएको छ नि त। पिरो तिलको अचार हो। मलाई जति खायो आज तपाईँले,
होइन होला।
म त ज्यादा खान्छु नि त है मोमो।
यस्तो खायो भने त म जाँदाखेरि स्ट्रङ भएर जान्छु, फेरि मोटाएर।
मोटो मान्छे काम छैन फौजमा है। खानु न, चिसो छ। भयो खाने?
भयो, खाने तिमी?
तपाईँले खाँदैन नि त, म चाहिँ किन खाने?
पेट भरिन्जेल भयो त। अब त मोमो त सकिने, अब त यसको पालो नि त।
अब त यसको पालि सुप के दिनु?
खै त्यो देऊ त अलिकति। यो
यो गुदी
यो हाम्रो एरियाको मोस्ट पपुलर के अरे सब्जी के भन्छ यसलाई भन्छ स्क्वास, इङ्ग्लिसमा स्क्वास। स्क्वास एक्चुअली मलाई पनि नाम थाहा छैन, स्क्वास भन्छ के भन्छ, हामी चाहिँ इस्कुस इस्कुस भनेर भन्छ।
गुदी त इस्कुसको खेती हुन्छ नि त। त्यसो त मैले कति भनिसकेँ मेरो भ्युवरहरूलाई, उता इस्कुसको खेती हुन्छ।
यस्तो दामी चिज, यसको के अरे रुखपातदेखि लिएर जरासम्म काम आउने चिज,
यसको सबै खान्छ है, मुन्टादेखि लिएर
मुन्टादेखि लिएर केही पनि खेर जाँदैन।
मुन्टा पनि खान्छ। इस्कुस त भयो भयो, इस्कुसको भित्रको यस्तो गुदी पनि खान्छ, त्यो जाली पनि खान्छ है, चपाएर जाली पनि खान्छ, प्लस फेरि उयो पनि खान्छ, जरा पनि खान्छ यसको चाहिँ।
अब यो के अरे यो छ नि, जस्तो मैले यो निकालेँ यो गुदी, यति साह्रो
इस्कुसको झन् कस्तो मिठो हुन्छ मोमो है।
यति मिठो हुन्छ यो गुदी,
अस्ति नै तपाईँले मलाई एकपल्ट भनेको थियो इस्कुसको गुदीकै मात्रै सब्जी खानुपर्ने एक दिन भनेको थियो नि।
कस्तो दामी चाहिँ हुन्छ नि त।
गुदी ज्यादा मन परेर हो त्यो चाहिँ, तर
हुनु पनि हो नि एक्चुअली। यो इस्कुसको चाहिँ के चाहिँ मतलब वेस्टेज हुन्छ, खेर जान्छ, केही पनि जाँदैन,
पात पत्ता
पात पनि जाँदैन।
कसले खान्छ? गाईले।
गाई भयो, बाख्रा भयो, सुँगुर भयो, जसलाई पनि देऊ खाइ नै रहेको हुन्छ। अब यति बेला हेर सुक्खा मुन्टा त अब यो टक्कै यति बेला अब यो सुक्खा टाइममा भयो होइन, टक्कै यति बेला अब जब मुन्टा निस्किन्छ,
मुन्टा पनि खान्छ है। हात त नहलाउनु न ज्यादा। उयो पनि खान्छ फेरि इस्कुस चाहिँ यसो चाना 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 पारेर घाममा सुकाएर पछि खान्छ नि सब्जीको दुकानमा, त्यो पनि खान्छ है। हामी सानो सानो हुँदाखेरि आमाहरूले त त्यसरी राख्थ्यो पहिला हाम्रो उता माइत घरतिर, यहाँ त फेरि राख्दैन रहेछ।
कस्तो चिज चाहिँ हो यो, इस्कुसकै खानेमा अब त्यो चिज कहाँ राख्छ त, खाएर खाएर।
फेरि त्यो सुक्खाको सुकेको क्या चौरी परेर राखेको हुन्छ नि, हौ त्यो त इस्कुस भनेको होइन हौ, त्यो यस्तो स्लाइस स्लाइस काटेर चौरी पारेर राखेको हुन्छ नि सुक्खा पारेर, हौ त्यो भिजाएर खान्छ नि पकाएर, त्यसको फेरि टेस्टै भिन्दै हुन्छ नि।
त्यो झन् मिठो हुन्छ।
म चाहिँ तर मन पर्दैन एक दुईपल्ट खाएपछि त्यो इस्कुस चाहिँ सब्जी खानु चाहिँ। मोमो खानु मन पर्छ हो, त्यहाँबाट लास्ट लास्टमा इस्कुसको त्यति बेला फुक्क हुन्छ नि। मिठो भयो साथीहरू, सुप पनि खाइयो हो।
ल है, म चाहिँ
हड्डीको सुप हो नि त, भेजिटेबल पनि हालेको।
भेज प्लस
मोमो चाहिँ फेरि चिकनको हो नि।
ब्रोइलर चिकनको।
पहिला त मैले पुरा बनाइरहन्थेँ मोमो, आजकल त अल्छी लाग्छ बनाउनु। पहिला कति बनाउँथेँ मैले। मैले मोमो खाँदा पनि त्यति बेला चाहिँ तपाईँलाई चाहिँ फेरि भातै पकाउनु पर्थ्यो नि मैले।
अहिले मैले त त्यो बानी छोडेँ है।
अहिले खान्छ है।
मलाई पहिला मोमो ट्याक्कै मन पर्दैन।
अहिले चाहिँ कसरी मन परेको, बुढी ज्यादा मोमो खाने भएर।
होइन, अहिले पनि मलाई मन पर्दैन।
त खायो त अन्त अहिले त भक्कु।
भात र मोमो राखिदियो भने या त रोटी राखिदियो भने I choose
रोटी भात।
रोटी अर राइस।
म त पहिला खान्थेन नि त, म त खाँदैन होला भनेर सोचिरहेको थिएँ, खायो आज त। कस्तो मिठो भयो यो उयो पनि, मही पनि।
मही पो खाएको।
मही त खाएको त मैले। चिसो। लु खानु छिटो, बाई बाई भन्नुपर्छ। के भयो? के भयो?
के होइन, टाढो बस अलिक।
त्यसरी बस्छ। भयो, खाइसक्यो? पुरा मोमो खायो भनेको ज्यादा।
खायो?
खाएँ।
म त अझै भोक लागिरहेको छ त।
खानु न अन्त।
पुरा मोमो खाने भइसक्यो क्या हो म पनि।
अन्त पल्टनमा किन्दै मोमो खानु भन्दाखेरि त अन्त यहाँ बुढीले पकाएको खानु न, तातो तातो खान्छ है तपाईँले त्यहाँ पनि किनेर, मिठो हुँदैन है।
किन्छ केटाहरूले कि, तर म चाहिँ अब यहाँ यस्तो बुढीले पकाएको दामी दामी खाने बानी, त्यहाँनिर त्यो
त्यहाँनिर मसला हालेको है, मसलाहरू पनि हाल्छ है त्यहाँ।
मसला टसला के के हाल्छ हाल्छ नि।
हामीले त्यो कम्प्लेक्समा खान्थ्यौँ नि मोमो एक दिन, साह्रो खानु भनेर एकै दिन आधीको मोमो निल्नु पनि सकिनँ हौ मैले, एउटाको पनि आधीको मोमो मुखमा हालेर निल्नु पनि सकिनँ, घाँटीबाट गएन।
त्यो मोमो हो यत्रो, पत्ता नै के के हाल्यो, खालि तिनीहरूले टेस्टिङको लागि के हालेको हुन्छ, अदुवा हालेको हुन्छ।
अदुवा त भयो भयो, मसलाहरू के लसुनहरू किसिम हालेको हुन्छ हौ, कहाँ त्यस्तो हुन्छ मोमो। त्यो भिडियो लामो भइसक्यो पुरा, छिटो खानु न। मिठो भयो सुप पनि डल्लै खायो त हौ।
खाइदिएन नि बुढीले खिलाएको।
अन्त कस्तो दुःख गरेर बनाएको है। र साथीहरू, अब हाम्रो भिडियो यस्तै भयो है, मुकबाङ भिडियो, बात मार्दै दुईजना हो, धेरै दिन बादमा मोमो खायो दुईजना सँगै बसेर। र हजुरहरूलाई कस्तो लाग्छ हाम्रो भिडियो है, हेरेर इन्जोय गर्नुहोला। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मेरो च्यानललाई सब्सक्राइब गरेर लाइक, सेयर, कमेन्ट पनि गरिदिनुहुन्छ भन्ने धेरै विश्वासको साथमा मेरो आजको भिडियो बन्द गर्छु। फेरि भेट्नेछु हजुरहरूसँग नेक्स्ट भिडियोमा। Bye bye.
Thank you, नमस्ते।